छ त। अँ।
यहाँ कति धेरै माछा सबै आयो त।
आमामामामा के हो यो? ला यसको जुङ्गा पनि छ, हेर्नु त, जुङ्गा छ। विष भन्नाले त्यस्तो डेन्जर मान्छे मार्ने, कसैले त फेरि यो खोलाको पानी कसैले मुखमा हाल्छ, मान्छेलाई के हुन्छ भन्दै कमेन्ट गर्नुहुन्छ होला, त्यस्तो मान्छे मर्नेवाला विष चाहिँ होइन। हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel, new day new vlog साथीहरू। अनि म चाहिँ यो भ्लग खोलादेखि स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ ठिक्क क्या है सुतिरहेको थिएँ, अनि कस्तो निन्द्रामा भर्खर निदाउन निदाउन लागिरहेको थिएँ। अनि दादाले चाहिँ माछा मार्नु हिँड, माछा छ भाउजू र तिमी भन्नुभयो नि त। अनि सो हामी चाहिँ अहिले बाइकमा आएको, अनि मैले यहाँ आएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि माछा चाहिँ होइन पानी जम्मेको रहेछ यहाँनिर, अनि यहीँनिर गडेउला माछा क्या त, सानो माछा हुन्छ नि त्यस्तो माछा रहेछ। अनि हामी चाहिँ हल्का यहाँनिर मार्नु लागेको साथीहरू। अनि तपाईँहरूलाई भ्लग त देखाउनै पर्यो नि होइन, म जे गर्छु अपडेट त दिनै पर्यो, भ्लग त बनाउनै पर्यो। दादाले यहाँनिर बिस, दादा यो लट्याउने होइन के हो, what is यो आफ्नै जङ्गलमा है साथीहरू।
एकछिन लट्याउँछ तर यसले धेरै लट्याउँदैन नि, एकैछिनमा बिउजाइहाल्छ।
कत्रो छ?
ल यसलाई त चेप्रो त चेप्रो मरि झन् मऱ्यो।
कत्रो छ?
ए दुईटा, एउटा ठुलो एउटा सानो।
ठुलो छ? लामो छ, पातलो छ। ए सानो त देख्नु। ठुलो जस्तो त हो। यता पनि हुन्छ सक्छु। ऊ यहीँ छ झर्ना दिदी। ओइ ओइ ए ओए
ए हो झर्ना
अबे गङ्गडा, वाउ वाउ लाने नि, वाउ साथीहरू
लाने
कहाँनिर हो?
गङ्गडा देख्यो काले, गङ्गडा मजाले
अँ कहाँनिर बच्चा रहेछ। अब ठुल्ठुलो हुँदै जान्छ यो पालो भने।
बचाउ यसलाई, यहाँ पक्डी, यहाँ पक्डी, यहाँ नि, ए यहाँ पक्डिन, माथिबाट मैले ठिकेको छु।
दिनु दिनु।
यो के हो यो साले हेर्न, ए ए ओए बच्चा पक्डिन, पक्डिन छिटो।
ए ओ यहाँ
काले के गरेको तैँले त, मजाले देखा न, यसरी होइन, लिक्क त।
देखा त। पकड्यो पकड्यो।
यहाँ यहाँ देखाइदिनु भाउजू, यो नजिक हातबाट यहीँ।
यहीँ हाल्नु थिएन दिदी।
ला हाम्रो काले त भिडियो देखा भनेको त।
उम्किन्छ होला।
ल
आम्मा म झर्नु खोज्दैन।
ओ झर।
ए यहाँ पक्रियो।
ए ऊ कति दुईटा निस्क्यो कि एउटा?
आम्मा अँ दुइटा यहाँ पनि एउटा छ साथीहरू।
दुइटा।
दादाले यहाँनिर कुटेर फाल्नु भएको होइन, अनि यो माथि शिरदेखि अब हेर्नु बिस्तारै सबै सबै लाउँदै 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 जानुभएको छ।
नानी
अब यो पुरा माछाहरू लट्टिन थाल्छ क्या। काले वाउ पढ्नु भयो खै के हो? छ्या भ्याग्दा भने कसम से म त हिले नै सम्झेको।
त्यसलाई हातमा दिनु पर्यो भनेको त क्या।
कत्रो हिलो हिले सानो कत्रो
अरे भाउजूले त पुरा झुक्यो, म त साँच्चीकै हिले सम्झिरहेको क्या। हेर्नुहोस् त यहाँनिर, वाउ माछा हेर्नुहोस्, यहाँ हेर्नु बचाउ, यहाँ हेर्नु माछा घुमेको भाइ है।
खतरा ठुलो हिले रहेछ।
अँ बिसले छटपटी रहेछ। दादा कुटेर यहाँ आइपुगिसक्नु भएछ।
कहिले भेट्छ?
भेट्छ एकछिनपछि।
अब एकछिन भेटिहाल्छ होला।
तिनीहरूले खानु पर्यो नि त।
यता आउनु न, यता भन्टा छ हौ।
भण्डार छ,
मरि त
पक्नु पक्लिन्छ। ए यसरी पो अरे साथीहरू, पानीमा यस्तो गर्छ नि, यस्तो पऱ्यो कहाँ यसरी माछा आउँछ लिक्तै।
आउँदैन त्यसरी अझै पक्र्नै पर्छ। जरमा छ क्या यहाँ पानी। ओ आयो आयो। म यति यति आइसक्यो, धेरै आइसक्यो।
मेरो भाइको उठेर
जहाँको त्यही बसिरह।
यहाँ फेरि गाइस, फेरि काले आइज, यहाँबाट देखा, यहाँबाट त त्यहाँ देखा ल।
यहाँ गाइजहरू नि।
कहाँ हिँडेर
वाउ वाउ
आमामा यता
वाउ ओइ सिद्रा सिद्रा सिद्रा, यो निचारेर मारिदिनु पर्यो देखियो।
आम्मा
ल फेरि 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 फेरि
ल यहाँ बसेर वाउ माछा माछा क्यामेरा होइन, यहाँ लु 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 माछा टिप होला
यहाँ फाल्दिउँ।
आमामा कत्रो आमामा।
यो कुचु काले आइज
सिद्रा त यति यति छ। आउनु होला हाम्रो खोलामै सिद्रा यति छ।
हो। ए अन्त होइन खतरा होइन बचाउ।
अर्को खोलामा गएपछि काम चल्दैन।
हाम्रो खोलामा काम चल्छ होइन, हल्काले टिप्दै।
झर्ना दिदीलाई अनि लाइक मिल्छ, प्ले बटन पनि पाउँछ है।
ल साथीहरूले सुन्नुभयो नि, प्ले बटन पनि मिल्छ अरे दिदीलाई।
सबैलाई लाइक गरौँ।
पानी बिनाको माछा छटपटाएको यति साह्रो छटपटिन्छ कि वा वा यो छटपटेको। साथीहरू पाप लाग्छ चाहिँ नभन्नु होला, के गर्नु हामीले खाएन भने ऊ चराचुरुङ्गीले खान्छ, बरु मान्छेले खाऊँ न होइन। ल
बाफ्रे बाप,
यता पनि छ अरे।
टाउको माथि चढ्छ होला अहिले।
आयो
उफ्रिनु नि कत्रो उफ्रेको।
यसो हेर्न, यो
टोक्छ ऊ, टोक्नु खोज्दैछ।
धेरै गङ्गडा भागेको, कहाँ भाग्नु दिन्छौँ हामी तिमीलाई।
टोक्न नि दिदी।
समातेको नि
ऊ दुइटा हातमा पकाडेर लगौँ न।
यहाँ हेर्न, पक्रेको थिएन।
अनि त्यहाँदेखि त्यसको चारवटा उयोले उयो गर्छ नि त।
साथीहरू हेर्नु त, यति मारिसक्यौँ हामीले चाहिँ, एक पावा मारिसक्यौँ क्या। एक पावा चाहिँ मरिसक्यो सबै। गडुला गडुला एउटा हिले छ हौ यहाँनिर, तर सानो रहेछ हिले चाहिँ।
ओए यहाँ कति धेरै माछा सबै आयो त।
थाहा पाएँ, थाहा पाएँ, त्यतिसम्म चाहिँ राख है।
ल ल ल ल, ओ यो ढुङ्गाबाट भाग्दैन क्या।
बच्चा अलिक पर चाहिँ
ओइ उता गयो नि सबै।
भुलाको खोल पनि अड्किरहेको त।
माछा माछा माछा,
ओइ टिपो कस्तो मजा। ओइ
हेर्नु त माछाहरू, माछा
कसलाई भन्नुहुन्छ हौ?
माछाहरू। साथीहरू अब चाहिँ हामी घर लागेको होइन, अनि कति माछा माऱ्यौँ देखाउँछु ल खै भाउजू। साथीहरू यहाँ हेर्नु त, कसम चाहिँ एक पाउभन्दा धेरै छ है भाउजू,
ला आधी किलोमा थोरै पाउमा धेरै जरो एउटा माछा कस्तो दामी।
अन्त टन्नै छ क्या है, कसम चाहिँ धेरै छ क्या साथीहरू। हेर्नुहोस् त यहाँ माछा, लुक एट this, टन्नै छ नि हौ।
खै थोरै देखिरह होला भिडियोमा होइन?
भिडियोमा चाहिँ थोरै दिन्छ तर धेरै छ क्या साथीहरू, धेरै छ होइन। बचाउ कति छ काले, कति छ हाम्रो काले त माछा पक्रिन्छ साथीहरू, डरले केही छैन।
खै
बचाऊ कस्तो है माछा?
छोरा मान्छे भएर डराउँछ साथीहरू, मेरो भाइ त खै के भएको भएको हौ।
उफ्रेर।
साथीहरू हेर्नुहोस् त हाम्रो खोलामा हाम्रो काकाको जेसिबी छ कि साथीहरू, कुन हो तर भाउजू? दादा काकाको जेसिबी कुन हो? ऊ त पर हो नि, दुईवटा जेसिबी रहेछ कि साथीहरू, एउटा चाहिँ काकाको जेसिबी हो, I don't know, म त चिन्दिनँ पो त। न्यू डे सेम भ्लग साथीहरू, यो चाहिँ भोलिपल्ट हो होइन। अनि माछा हिजो मारेको नपुगेर फेरि अहिले जाँदैछु, नपुगेर चाहिँ होइन कि साथीहरू, मेरो दादालाई माछा त्यहाँ खोलामै काम हुन्छ नि त, हाम्रो ट्र्याक्टर छ तपाईँलाई थाहा होला।
बाउले रमाइलो भइरहेछ।
अनि मेरो दादा चाहिँ खोलामै हुन्छ नि त धेरै जस्तो, अनि माछा उहाँ देख्नु हुँदो रहेछ, अनि माछा समात्नु मान्छे भएन रे। अनि भाउजू र मलाई चाहिँ खाना खाएर हल्का सुत्दिउँ न, हल्का भ्लग पो एडिट गर्नु पऱ्यो भनेको त फोन गरेर आऊ कि आऊ, माछा समात्नु सकिनँ म एक्लै, आधा केजी जति छ आऊ रे कि। अनि लु अब जानै पर्यो होइन, अनि जाँदैछौँ भाउजू र म। हेर्नु न यहाँ दुईजना कोरियन टोपी लाएर आउनु न साथीहरू, दुईजना चाहिँ कोरियन टोपी। यो कोरियन टोपी चाहिँ तपाईँहरूलाई थाहा होला, मेरो मामा कोरियामा हुनुहुन्छ, मामाले आउँदा ल्याइदिनु भएको, अनि सबैजनाले एक एकवटा क्या, बुहारीहरू सुँगुरको चारो खोज्न धेरै जान्छ, छाला डढ्छ भनेर कोरियन टोपी ल्याइदिनु भएको अरे।
अनुहारै कस्तो भइरहेछ, अल्छी लागेर।
अनि हल्का मलाई पनि भइरहेको थियो एउटा चाहिँ, र अहिले चाहिँ लागेको साथीहरू कस्तो अल्छी लागिरहेछ, तर के गर्नु जानै पर्यो दादाले आऊ भनेपछि होइन। हाम्रो उराट लाग्दो खोला आइपुग्यौँ हामी। यहाँ तल त्यो बकुला कति माछा खान आएको हौ, अन्त त एक्लै टिप्दै हुँदो रहेछ पर। हामी चाहिँ यत्रो हिँड्दै आएको है, माथि हो हाम्रो गाउँ। कति माछा छ फेरि,
म ट्याङ्की उगाउँदै दिन्छु कि तपाईँहरू टिप्ने काम मात्रै गर्नु त।
टिप्नु यतिको त चराले टिपिहाल्छ नि।
पोका माछा, के साह्रो माछा हो यो।
सकभर ठुल्ठुलो त टिपेर खाइसक्यो क्या हो?
यहाँ हेर न माछा, लु ल्या माछा हेर्नु न कुना कुनामा।
हजुर हजुर भन्ने
ठुल्ठुलो
छ त। अँ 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 छ छ छ। ल ल ल 12,000।
भाउजू खोइ यता
साउलाई साउलाई 12,500 र 11,500 भन्नु, 11,000 र सोलिङ 11,000, त्यो 12,000 पर्छ। ढुङ्गालाई साढे अँ
भाउजू कसम से कति धेरै माछा हो
यहाँ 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 माछा, यहाँ माछा,
चाहन्छ है माथि।
माछा कसरी माछा हो?
यहाँ न माछा
के हाल्नु भएको थियो त्यस्तो?
औ दादाको आइडिया रहेछ नि त, आइडिया।
Oh my God.
किराइसरी छ।
किराइसरी माछा छ यहाँ। यता भाग्नु आँटिसक्यो नि, यता भागिसक्यो नि, ला उम्किनु थालिसक्यो। जता उम्के पनि पक्रिहाल्छौँ हामी के अरे। ला के साह्रो यो माछा हो नि, ला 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 किराइसरी माछा। ल यो आज 1 केजी जति आधा केजी जति त माछा आउने रहेछ, थपाइयो।
आम्मामा।
आमामामामा के हो यो?
कति धेरै,
यो के हालेर यत्रो माछा आयो हौ?
सबै पानी सुकेर होला नि।
माछा हेर्नु त साथीहरू
फेरिमा माछा टिप्न आए जतिको भयो त, दुःखै नगरी।
नि, यो ढुङ्गा पल्टाउँदा भरि माछा मात्रै छ। हेर्नु है साथीहरू, सिकिराख्नु है यहाँ आफै यस्तरी माछा मात्रै हुन्छ हाम्रो दादाले चाहिँ घाँटीमा सल बाँधिकन।
टिप्नु भ्याउँदैन। यहाँ छ माछा, झोलामा लिएर आउँछु।
ओहो झोलामा पनि माछा छ।
साँच्चीकै तपाईँले भनेको जस्तो किन नभ्याउने रहेछ पाउने।
माको माछा हेर्नु साथीहरू, माछा यो कति धेरै माछा हो। यो can see यो माछाहरू।
अलिकति सफा छैन।
यहाँ हेर्नुहोस् त माछा कति छ, यहाँ हेर्नु माछा कति छ। ढुङ्गा पल्टाएपछि माछा छ हौ। यो खुत्रुक खुत्रुक उफ्रिँदैछ। साथीहरू हेर्नु, यहाँ मुरीको बच्चा भेटाएँ, यसलाई मरिसक्यो क्या हो, यसलाई त पानीमा जिउँदाउनु पर्ने छ। साथीहरू यसलाई पाल्नु लाने हो क्या, सक्नु है। ल ए हो धन्न जिउँदो रहेछ, धन्न चलो। वाउ चलो, यो त मुरीको बच्चा हो।
ए बाबा त्यति भइसक्यो।
ला यसको जुङ्गा पनि छ, हेर्नु त जुङ्गा छ।
तपाईँलाई भन्नु
टिपेर टिपेर नभ्याउने गरी माछा पाल्ने।
You can see जुङ्गा। यो त मुरीको बच्चा हो, यसलाई त लानुपर्छ,
कहिले
यसलाई त बचाउने हो घरमा लगेर। साथीहरू यसलाई त नि ठुलो बनाएर पकाएर खाने। हे यसलाई यहाँ राख्ने, अब पानी हालिदिने, यसलाई पानी भएपछि भइगयो नि। 1 केजीको बनायो भने त साथीहरू। ए चल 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 चल, त बचाउने हो क्या यसलाई, बचाएर लाने हो, घरमा पाल्ने हो। यहीँ माछा छ, यसलाई हातले तान्दा ए भगवान् के साह्रो माछा हो यो। यसलाई त बचाउने हो। साथीहरू माछा टिप्दा टिप्दा हामीलाई के भन्नु, ल यहाँ हेर्नु न, यस्तो पल्टाउनु न साथीहरू, देख्नुभयो यहाँ अल्छी लाग्नु थालिसक्यो साथीहरू, तर माछा सकिँदैन क्या, यति धेरै माछा छ हाम्रो खोलामा, यति धेरै माछा रहेछ।
आम्मामामामा कति धेरै, कति महिना पानी हुन्छ, कति धेरै फैलिएको नि।
अन्त टु मच क्या साथीहरू, टु मच भन्नु। यहाँ हेर्नु न माछा कति भइसक्यो, आधा केजी भइसक्यो क्या, आधा केजी। यहाँ हेर्नु बलुवा भएर हेर्नु न, माछा चिन्नु भएको छैन होला, बलुवा सरी भयो। दादा उहाँ लेकोलै हुनुहुन्छ, भाउजू र म यहाँ टिपेको छु। कस्तो कत्रो माछा हो साथीहरू। बल्ल बल्ल नङभरि बलुवा पसेर केही छैन, धरो टिप्यो होइन। अनि अब अलिअलि यहाँ मरेको माछाहरू क्या, हल्का विषले भेटेको माछाहरू। विष भन्नाले त्यस्तो डेन्जर मान्छे मार्ने, कसैले त फेरि यो खोलाको पानी कसैले मुखमा हाल्छ, मान्छेलाई के हुन्छ भन्दै कमेन्ट गर्नुहुन्छ होला, त्यस्तो मान्छे मर्नेवाला विष चाहिँ होइन। नर्मल यो के अरे माछा हल्का लट्याउँछ अनि हल्का एकैछिनको लागि मरे जस्तो गर्ने मात्रै हो। यही हाम्रै जङ्गलमा पाउँछ साथीहरू, त्यस्तो विष टाइपको चाहिँ होइन है। नत्र के जङ्गलमा गाई भैँसीले खान्छ मर्दैन। सो त्यस्तो धेरै पनि नसोच्नु होला, यो माछाको लागि मात्रै हो स्पेसल। अझै यहाँ पल्टिरहेछ, पुक्लुक पुक्लुक पल्टिरहेको रहेछ। टिप्दैछु म चाहिँ पुरै माछा है, यहाँ मरेको माछाहरू। अझै कति माछा साथीहरू, अझै यहाँ मारो भने 2 केजी जति निक्लिन्छ। तर हामीलाई चाहिँ झ्याउ लाग्यो क्या। साथीहरू म माछा पक्रेको यहाँको देख्नुभयो नि, देख्नुभयो नि यहाँ। ए तपाईँहरूको झर्ना फेरि साथीहरू खत्रै हो नि फेरि माछा मार्नुमा चाहिँ। ल यहाँ हेर्नुहोस् कति मैले पक्रिएँ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ मोबाइल राखेर पक्रिनु पर्ने हुन्छ नि त, भएको छ ल। साथीहरू हेर्नु न, यहाँ पानी यसरी सुकेको छ नि त, बिचमा पानी त छ नि त, अनि बिचमा यहाँ अड्केको रहेछ क्या माछाहरू।
ओ हेर्नु न कत्रो कत्रो हो। ओइ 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 यो चाहिँ टिप्नुपर्छ।
कस्तो ठुल्ठुलो क्या, त्यो हेर्नु साथीहरू यसरी।
लु टिप्नु न।
यो हामीले त कस्तो राम्रो काम पो गरेको छौँ त होइन, यत्तिकै तडपेर मर्छ। ए टिप्नु होला भाउजू, यहाँ देखाइदिनु न सुरुमा। ए ला ला भाउजू
त्यसो मात्रै छानोमै अघिदेखि त यो त कति धेरै भन्दै टिप्दैछु त।
हेर्नु त, ए हामीले कस्तो राम्रो काम गर्दैछौँ यहाँ, यत्तिकै छटपटेर मर्थ्यो यो होइन। माछाले पनि मर्ने बेला कसैलाई दान गरेर मरोस् न, अब जस्तै कि हाम्रो मुखमा होइन, हामीलाई खानु दियो। ए तडपिनु मर्नु भन्दा त मर्ने बेला राम्रो काम गरेर मरोस्, यस्तो हो क्या साथीहरू। साथीहरू हेर्नु त, मेरो मुग्रीलाई मैले यहाँ चिसो बलुवा खनिकन राखिदिएको थिएँ। अर्को पनि त साथीहरू, दुइटा भइसक्यो यहाँनिर। साथीहरू हेर्नु यहाँ पानी जम्मिएको, वाउ। पहिले यस्तोमा क्या अझै धेरै पानी हुन्थ्यो, अनि पौडी खेल्नु आउँथ्यौँ यस्तो खोज्दै खोज्दै क्या, कता चाहिँ पानी जम्मिएको छ, कता गहिरो छ भन्दै पौडी खेल्नु आउँथ्यौँ। त्यो भाउजू एकचोटि त्यो देखाइदिनु त कस्तो पसम पसम फिल भएको हो।
चिसो
हुन्छ। कस्तो चिसो पानी साथीहरू, अस्ति नै पौडी खेल्दाखेरि क्या झन्डै डुबाएर झन्डै, त्यहाँदेखि त पानीदेखि डर लाग्छ कि, त्यो चाहिँ गहिरो छैन नि त, त्यो पनि डराउँदै डराउँदै छिरिरहेको छु। कस्तो मजा लाग्छ। पहिले पौडी खेल्नु आएको, सानोमा पौडी खेल्नु आएको याद आयो साथीहरू, खोज्दै खोज्दै यस्तो कति धेरै। यहाँ चाहिँ उतो असली माछा रहेछ, तपाईँहरूलाई थाहा छ असली माछा टल्किन्छ नि, टिलिक टिलिक सानो हुन्छ नि, सबै त्यस्तो माछा रहेछ यहाँ चाहिँ। त्यहाँ मेरो खुट्टा खुट्टामा आइरहेछ।
होइन होला, ऊ के भन्छ धेरै पानी भएर टल्केको होला हौ।
होइन असली माछा हो, टाउकै अर्को हुन्छ नि, असली माछाको टाउकै अर्को हुन्छ।
ए टल्किरह।
वाउ टल्के देखिरहेछ है, क्यामेरा नजिक देखाइदिनु पऱ्यो साथीहरूलाई।
धरलाई
हेर्नु त यो असली माछा टर्केको कति धेरै कुद्दैछ त।
यो चाहिँ योभन्दा ठुलो हुँदैन।
अह यत्रै मात्रै हुन्छ, कति हुन्छ नि यस्तो माछा, असली माछा। ए
त्यो पक्रिनै सक्दिनँ एकचोटि टाउको पक्रेर हेर्नु त।
साथीहरू सुरुवाल भिज्यो नि हौ, त्यो पनि कस्तो मजा आइरहेछ क्या पानीमा। वाह बेलुका बेलुका भाइहरू आउँछ क्या, उ त्यो तिर बोकेर हिले माछाहरू यस्तो कुनाको चिप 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 चिपमा हुन्छ क्या हिले माछा। अहिले मैले देख्नु रे। वाह यो घारीमा पनि माछा होला हौ। माछा माछा हुन्छ। वाह यता भित्रतिर खोज्दैछु म, भरे हिलेको टाउको देखिहाल्यो भने त मजा आउँछ त। यस्तो यस्तो ढुङ्गाको चेपचेपमा हिले माछा हुन्छ क्या साथीहरू, यस्तो पल्टाउने होइन, अनि तिरले हान्ने क्या हिलेको टाउकोमै। मलाई त कस्तो मार्नु पो मन लाग्यो यो असली माछा देखेर साथीहरू। यहाँ खोदाल्छु क्या म, के छ ब्याग त छ कि के छ, पल्ट्यो त ब्याग।
उताको रहेछ ब्याग, उताको पल्टेको रहेछ, म त हिलेको छ क्या भनेको त साथीहरू। ओहो, चेप्टी माछाहरू चाहिँ रहेछ ठुल्ठुलो, देखा पर्यो
बाहिर यस्तो यस्तोमा निस्किन्छ होला, अनि केटाहरूले यत्रो यत्रो माछा यहीँ आउँछ होला।
नि। राति क्या साथीहरू टर्च देखाउने होइन, अनि तिरले हान्ने क्या, खतरा हुन्छ साथीहरू। यो देख्नुभयो, हेर्नु न जङ्गलहरू क्या, खोलाहरूले भत्काउँदै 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 लगेको कत्रो वाल छ है। यही होला लबडाँडा भाउजू, यो हाम्रो गाउँको लबडाँडा यही होइन साथीहरू, यही हो लबडाँडा। लबडाँडाको कहानी मैले पहिले मेरो कुन चाहिँ भ्लगमा भनेको छु ल साथीहरू। यो डाँडामा चाहिँ होइन, यहाँदेखि यो जङ्गल चाहिँ उतापट्टि गाउँ छ नि त, त्यहाँ पनि गाउँ छ नि त, हाम्रो गाउँ चाहिँ यता होइन। अनि हाम्रो यताकोहरू गाईबस्तु चराउँदै यहाँ खोलामा आउने, अनि उताकोहरू गाईबस्तु चराउँदै यहाँ आउने नि त। अनि यो डाँडामा लप पर्ने रे, अनि लप परेर यहाँ डेटिङ बस्ने रे क्या। उनीहरूको चाहिँ लप पर्ने, खोलामा भेट हुने, गाईबस्तु चराउनु आउँदा लप पर्ने, अनि यो डाँडामा डेटिङ बस्ने रे। अनि हाम्रो गाउँकोले नामै लप डाँडा राखिदिएको क्या साथीहरू। यो हेर्नु न ठुलो डाँडा छ नि त, अनि माथि बस्ने रे गाईबस्तु यता चरेको हेर्दै हेर्दै बस्ने रे। अनि यो ठाउँको नाम चाहिँ लप डाँडा भएको रे हाम्रो गाउँको। साथीहरू जमाना त्यस्तो थियो, त्यो बेलै रमाइलो थियो होला है। अब त कहाँ हिँड्नु पाउँदैन त साथीहरू।
त्यसो गर्नु त्यो तरिहाल्छ नि, धेरै जान्छ नि।
बलुवा पखालेको है साथीहरू।
धेरै गयो नि।
जान्छ, पकिन्छ है, बाहिर जान्छ है।
कति महिना पो हाम्रो खोलामा पानी हुन्छ?
3-4 महिना
रोक्नु नि, कहाँबाट आएको यो माछा? पो उत्पन्न हुन्छ हौ।
उँधोबाट आएको नि माछा।
साथीहरू यो मैले मुङ्ग्री माछा मुङ्ग्री माछा भनेको त दादाले त खोइ सिङ्गे माछा हो भन्छ, सिङ हुन्छ अरे त्यसको, अनि सिङले घोच्छ अरे भन्छ कि त्यो माछालाई, I don't know. अनि तिनवटा भयो जम्मा होइन, अनि तिनवटा भएको छ नि त। अनि म चाहिँ खोलाको लेउ हालेर लानु पऱ्यो, लेउ खान्छ नि त माछाले त, अनि अब घरमा कहाँ आउनु लेउ, अनि त्यही भएर म चाहिँ यहीँ लेउ हालेर लान्छु अनि पाल्छु ल। कत्रो हुन्छ म अपडेट दिइराख्छु नि। अनि लेउ चाहिँ यहाँ छ नि त साथीहरू, लेउ टिप्नु पऱ्यो क्या, अलिअलि ढुङ्गा पनि हालिदिनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो, लेउ हालेर लानु पऱ्यो। ल ल ल खस्यो मेरो माछा, खस्यो मेरो माछा, खस्यो। साथीहरू धमिलोमा खस्यो कि खसेन देखेन पनि, खस्यो होला। यति भए पुग्छ, यति लेउ भए इनफ। हेर्नु त यति राखिदिएको छु क्या, कि अझै हालिदिउँ हौ, अलिक दिनलाई पुग्छ नि त है साथीहरू, अलिक हालिदिनु पऱ्यो। लेउ अब लेउ खाऊ बसेला तिमी। लु साथीहरू हामी चाहिँ घर गएको, आए सङ्घर्षको बाटोमा यसरी हिँड्दैछौँ, तान्नु पर्दैन होला भन्ने।
के गर्नु, तान्नुपर्छ।
आइ हाम्रो बाइक आयो, जाने दादासँग बाइकमा।
ल जाऊँ,
खै
नलाउनु, हिँड्नु यत्तिकै।
खै चढौँ
एकछिनै झर्छ।
के गरेको?
एकछिनै गोजी पक्रिनु पर्यो नि, गोजी पक्रिन्छ हौ, छोड्नु न।
माछा खोइ
भन्दा भन्दा सल झारेको कस्तो मान्छे छ हौ।
खोइ
ए छोडिदिनु
अर्कोचोटि माछा मार्न,
ल
माछा दादासँग छ क्या ए होइन त, ए यहाँ रहेछ है।
मसँग
ल है ल है, तिन पावा माछा मारेर हिँड्यौँ हामी।
कति घन्टा लाग्यो?
टाइमै हेरेको छैन हामी, कति बजी आएको, 12 बज्नु लागेको थियो होला हिँड्दाखेरि घरदेखि।
हेर त मान्छे टोपी उडाउँछ होला हौ।
एकजनाले तेल होइन सल्लाह गरेर अनि त्यसपछि अनि एकजना चामल यस्तो खोलापट्टिमा क्या, अनि माछा मार्थ्यौँ क्या, अनि पकाएर खाएर अनि माछा मार्थ्यौँ न, यस्तै माछा मार्थ्यौँ अनि पोलेर खान्थ्यौँ क्या।
ए पिकनिक। मलाई पनि थाहा छ हौ। पिकनिक आउँथ्यौँ क्या साथीहरू खोलामा, यही खोलामा पिकनिक आउँथ्यौँ करम डाँडा भन्ने यहाँनिर कि तल पास अनि ए एक एक गिलास चामल अलिकति तेल अनि सुँगुरको मासु शनिबारे बजारदेखि लिएर एकचोटि त बेसार ल्याउनु बेचेर सेतै मासु पकाएर खाएको थाहा छ मलाई भाँसमा क्या। अनि मुनिबाट हिलेहरू हुन्छ नि, हिलेहरू मार्ने, पौडी खेल्ने, दादाहरूसँग जान्थेँ म सानो थियो, दादाहरूको उमेरको क्या दिदीहरू दाईहरू सबै हुन्थ्यो। अनि म पनि जान्थेँ पछ्याउँदै। अनि मलाई त्यो याद छ भाँसमा पुरा पकाएर खाएको। साथीहरू हामी चाहिँ घर आएर पनि भाउजूलाई माछा धुन थालिसक्नु भयो होइन। माछा हेर्नु न
सलमा एक्लै उ त टिपेर बाहिर निकालिदिने, अनि त्यसपछि हामी टिप्ने।
कति छ खोलाभरि माछा।
कति छ कति चाहिँ
यो चाहिँ कस्तो खालको हौ, रातो रातो।
अल्छी लागेर।
साथीहरू हेर्नु त यहाँ सुकाएको माछा हो। साथीहरू अलिकति यहाँ भाउजूले भुट्दै हुनुहुन्छ दादाको लागि, अलिकति चाहिँ बाहिर सुकाएको देखिहाल्नु होला। रातो रातो हुँदैछ पुरा खरिँदैछ मजाले। साथीहरू मेरो आमालाई चाहिँ मिठो लागेर मलाई खा कि खा भन्दै हुनुहुन्छ।
ओ काका,
अनि मलाई चाहिँ मन पर्दैन नि त सानो सानो माछा,
हजुर मिठो छ।
नखाने भन्छु। हेर्नु न आमाको मन हो, खानु मन छैन, खाँदै गर्नु न, म चाख्छु लास्ट टाइम, मन छैन।
चाख्न आज चाख्नु मिठो छ हौ आइज न। कस्तो मिठो छ,
के देखाइदिएँ मिठो माछा हेर्नुहोस् है, छिरिप छिरिप छिरिप। साथीहरू खै
कस्तो मिठो छ।
म खाइसकेको खानु तपाईँ
कहाँ खाइसक्यो त?
भयो, म
खाना खा।
अरू भयो तपाईँ खानु।